आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुस्मी कणेल। बागमती टेलिभिजन एचडीमा हरेक हप्ताको शुक्रबार राति 9 बजे र अन्य दिनमा पनि यसै समयमा प्रसारण हुने यो कार्यक्रम फरक हप्ता फरक सन्दर्भसहित हामीले प्रस्तुत गर्ने गरेका छौँ। आजको अतिथि विशेष श्रृङ्खलामा हामीले तपाईहरू समक्ष नेपाली साहित्य क्षेत्रमा रहेर अनुकरणीय योगदान दिइरहनुभएका पर्वतीय साहित्यका उन्नायक तथा वरिष्ठ नियात्राकारका रूपमा परिचित नेपाली नियात्रा साहित्यका एक प्रतिष्ठित, अझ भन्ने हो भने हिमाल लेखकका रूपमा चर्चित दिग्गज व्यक्तित्व प्रतीक ढकालसँग हामी साहित्यिक भलाकुसारी गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद र दर्शकहरूलाई पनि मेरो नमस्कार छ।
सर्वप्रथम त म पारिवारिक पृष्ठभूमितिर जान्छु।
हजुर,
बाल्यकाललाई आज कसरी स्मरण गर्नुहुन्छ?
एउटा रमाइलो स्मृतिको रूपमा जुन बेला ऊ हुर्कियो, जुन माटोमा लडीबुडी खेल्दै हुर्कियो, जहाँ धुले माटोमा बसेर क ख सिकियो, एबिसिडी सिकियो, ती स्मृतिहरू, ती अतीत जसलाई फर्काउन सकिँदैन, निसन्देह सुन्दर हुन्छन्।
अझ भनौँ तपाईँको बाल्यकाल त पूर्व पश्चिम उत्तर दक्षिण धेरै जिल्लामा हुर्कियो। बाल्यकाल पछिको
अनौठो त यस्तो भयो, ताप्लेजुङबाट मेरो हजुरबा कति बेला मेची तर्नुभयो थाहा भएन, कति बेला कहाँ पुग्नुभयो, किनभने उता बस्तीहरू त सबै उस्तै छ नि त, सबै नेपालीहरू छन्, नेपाली भाषा चल्छ होइन। अनि भुटानमा पुगेर जन्मिए, फेरि 3 वर्षको हुँदाखेरि झापा 19 सालमा आइयो होइन।
आउनुभयो,
त्यसले गर्दाखेरि ताप्लेजुङलाई थाती राखेरै एक फन्को मारियो पनि, त्यस्तै हो।
मारियो,
र विदेशमा जन्मिएर स्वदेशमा हुर्किने अवसर पाएको।
फरक फरक देशमा बाल्यकाल बित्यो।
हजुर,
तपाईँलाई साहित्य क्षेत्रमा लाग्नको लागि हौसला भनौँ या प्रेरणा भनौँ कसको मिल्यो र अहिलेसम्म अनवरत रूपमा लागिरहनु भएको छ?
बाल्यकालमा पाठ्यक्रममा त पढियो नि, हामीले मानेका त्यस बेलाका हाम्रो पाठ्यक्रममा जो साहित्यकारहरू पढियो, जसको कथा पढियो, जसको कविता पढियो, त्यसैबाट नजानिदो गरी एउटा प्रेरणा भएछ। अनि यो हिमालय लेख्नुपर्छ, बुद्धबारे नै जानकारी राख्नुपर्छ भन्ने चाहिँ यो 2042 सालमा, जो अङ्ग्रेजीमा 1985, त्यस बेला म एउटा प्रतियोगिता जितेर जापान गएको थिएँ। पहिलोचोटि जेट चढाइ नै, मेरो जहाज चढाइ नै जेटमा भएको थियो। अनि त्यो जापानमा गइसकेपछि म नेपालबाट आएको भन्ने थाहा पाइसकेपछि उहाँहरूले हिमालको बारेमा कुरा गर्न थाल्नुभयो, विशेष गरी माउन्ट एभरेस्टको बारेमा। अब मैले त देखेको थिएन, देख्ने कुरै भएन। लुम्बिनीको बारेमा पनि सोध्नुभयो, बुद्धको बारेमा सोध्नुभयो, मलाई केही पनि थाहा थिएन। अनि त्यसैबाट मैले के सिकेँ भने, जब नेपाली भएर म कुनै विदेश जान्छु भने मैले आफ्नो हिमाल, आफ्नो बुद्धको बारेमा केही कुरा बुझेरै जानुपर्ने रहेछ, नत्र चाहिँ नजान्ने ठहराउने रहेछन् भन्ने लाग्यो र नजानिदो गरी प्रेरणा ग्रहण गरिएछ र त्यही बेलादेखि लागेको लागै भइगयो। त्यसैले यी दुईटा प्रश्न, जापानीहरूले सोधेको हिमालबारेको प्रश्न, बुद्धबारेको प्रश्न र पाठ्यक्रममा पढिएका साहित्यकारहरूको नाम, त्यसैले मलाई नजानिदो गरी यतातिर तानेको हुनुपर्छ।
अहिले त्यसरी प्रेरणा मिल्यो र अहिलेसम्म यहाँ आइपुग्दा नेपालका धेरै हिमालका कुराहरू समावेश गरिसक्नु भएको छ।
हजुर हजुर
तपाईँका कृतिहरू पाठकसम्म पुगिसकेका छन्।
हजुर
अझ भनौँ हिमाल लेखक भनेर चिरपरिचित नाम पनि हो तपाईँको।
हजुर।
हिमाल र पर्वतीय क्षेत्रलाई केन्द्रमा राखेर लेख्दै गर्दा सबैभन्दा कठिनाई कुन अवस्थामा महसुस गर्नुभएको छ?
उचाइ लागेको बेला सबभन्दा कठिन के हुन्छ भने, सगरमाथाको आधार शिविरमा जुन रात म बस्न सोचेको थिएँ त्यो रात त्यहाँ फोक्सोभरि अक्सिजन प्राप्त हुन नसकेर, बस्न नसकेर, बेलुकासम्म त ठिकै थियो, राति 1 बजे नै उठेर भागेको छु म त्यहाँबाट। हिमालमा यो लेक लाग्यो भने बाँच्ने उपाय भनेको चाहिँ 100 मिटर तल झरिहाल्ने हो। 100 मिटर तल झरिसकेपछि म रातभरि नै हिँडेर लोबुचे भन्ने ठाउँमा आइपुगेको छु। सगरमाथाको आधार शिविर हो 5364 मिटर, तर लोबुचे आइपुग्दाखेरि 5050 मिटरमा झरिसकिन्छ।
झन्डै 200 कति मिटर तल झर्नुभयो।
हजुर, त्यसले बचाउँछ मान्छेलाई। अब अहिलेको व्यावसायिक ट्रेकिङहरूमा त ग्यामो ब्याग नै हुन्छ, सिलटेक भन्छौँ हामी, जुन ग्यामो ब्याग हुन्छ त्यो बिरामी मान्छेले ब्यागभित्र हालेर पम्प दिएपछि त्यहाँभित्र 100 मिटर मुनिको एटमोस्फियर क्रिएट हुन्छ, अनि उसलाई जोगाएर बोकेर दगुराइहाल्ने हो अर्कोले, हिँड्न नसक्ने भएको स्थितिमा चाहिँ।
अलि सहज पनि हुन्छ। धेरै कठिन परिस्थितिहरू मोलेर कठिन परिस्थितिको सामना गरेर पुस्तक प्रकाशन गर्नुहुन्छ।
कठिन भूगोल हो नि त। हाम्रो वैशिष्ट्य भनेको नेपाललाई संसारमा के भनेर चाहिँ नेपाल कहिले धरतीमा दोस्रो नहुने चिज भनेकै हिमाल हो र हामीलाई संसारमा चिनाएकै हिमालले हो, सगरमाथा भएर मात्रै होइन। 1792वटै हिमालहरू हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण छन्, तर सर्वोच्च भएको कारणले गर्दा
नेपालमा जम्मा जम्मी 1792 हिमाल छन्।
हजुर 1792वटा हिमाल छन्। त्यो पनि अरू कतिपय देशका सर्वोच्च हिमालभन्दा माथि हाम्रो बेस लाइन सुरु हुन्छ। हामी 5800 मिटरभन्दा माथिको चुलीलाई मात्रै हिमाल भन्छौँ, 5800 भन्दा, जबकि स्नो लाइन हो 5000 मिटर।
हिमाल मान्छौँ।
संसारका कतिपय विकसित मुलुकहरूका ठुल्ठुला नाम चलेका हिमालहरू जस्तो जापानकै माउन्ट फुजीको कुरा गर्नुहोस्, त्यो 3776 मिटर मात्रै अग्लो छ, तर त्योभन्दा धेरै माथि बेस लाइन हाम्रो सुरु हुन्छ। हाम्रो तर्क के भने जहाँ भारी बोकेको खच्चर पुग्न सक्छ त्यो हिमाल हुन सक्दैन, जहाँ मान्छेले मान्छेलाई बोकेर पुग्न सक्छ त्यो हिमाल हुन सक्दैन, घोडा पुग्ने ठाउँ हिमाल हुँदैन। त्यसैले मान्छेको शौर्य परीक्षण गर्न चाहिँ 5800 मिटरभन्दा माथि हुनुपर्छ भन्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
माथि पुग्नु पर्यो। यसै गरी बियोन्ड the Himalaya तपाईँले 2059 सालमा अङ्ग्रेजी भाषामा प्रकाशित पनि गर्नुभयो। यो तेस्रो संस्करणसम्म पुगिसक्यो अमेरिकामा।
हजुर हजुर
यो पुस्तक लेख्दै गर्दा तपाईँका चुनौतीहरू त पक्कै पनि सामना त गर्नु नै पर्यो।
हो।
कस्ता चुनौतीहरू सामना गर्नुभयो?
यो बियोन्ड the हिमालयजले अप्पर डोल्पो र अप्पर मुस्ताङको यात्रा गराउँछ। अब कस्तो ठाउँ पर्यो भनेदेखि अप्पर मुस्ताङको कुरा गर्दाखेरि यो संसारको एकमात्र नदी काली गण्डकी जहाँ शालिग्राम पाइन्छ।
हो,
अब त्यो किताब अङ्ग्रेजीमा शालिग्रामलाई के भन्ने, मलाई यो शालिग्रामको अङ्ग्रेजी खोज्न असाध्यै धेरै लाग्यो र शालिग्रामको अङ्ग्रेजी हुँदैन भन्ने थाहा पाइयो।
गाह्रो पर्यो।
त्यसरी नै म जापानिजहरूको टिमसँग गएको थिएँ, तिनीहरूले लप्सी जस्तै देखिने एउटा गेडो अचार दिए भनेर मैले लेख्नुपर्ने भयो। लप्सीलाई अङ्ग्रेजीमा के भन्ने हुँदो रहेन रहेछ। पछि मैले वन मन्त्रालयमा कति दौडेँ त्यसैको लागि हेर्नुहोस्, वन मन्त्रालयमा लप्सीमै PhD गरेको एकजना मान्छे भेटाएँ। अनि उहाँले भन्नुभयो जापान र नेपालमा बाहेक लप्सी हुँदैन, त्यसैले त्यसको बोटनिकल नेम राख्नुपर्छ, रिजेम्बलिङ लप्सी भनेर, लप्सी जस्तै देखिने भनेर लेख्नुहोस् टेक्स्टमा चाहिँ, तल चाहिँ फुटनोट दिएर बोटनिकल नाम दिनुहोस् भन्यो।
हो।
अब मित, त्यो कल्चरमा डोल्पोमा मित छ। अब मित तपाईँ पश्चिमी पाठकलाई कसरी बुझाउने, त्यहाँ त मितको संस्कार त छैन। तपाईँले जति मित भनेर बुझाउँदै जानुहुन्छ उति उसले गलत अर्थ बुझ्दै जान्छ। अनि फुटनोटमा मैले लेखेँ ritually religiously declared two intimate friends भनेर मैले लेखेँ। तर मेरा पाठकहरूले भन्छन् के डिक्लेरेसनबाट इन्टिमेसी बढ्छ भन्छन्, बुझाउन गाह्रो छ। त्यही भएर कल्चरल आस्पेक्टलाई अनुवाद गर्न धेरै कठिन त्यही बेला महसुस भएको हो।
त्यसैले बियोन्ड the Himalayas नाम राखिदिनु भयो पुस्तकको पनि।
हिमाल पारी पुगेपछि नै हो नेपालीमा, तर त्यसलाई मैले after crossing the snow peaks भनौँ भने त राम्रो सुनिँदैन नि, त्यसैले पछि आयो हो, 61मा आयो
हो, नेपालीमा त पछि प्रकाशित भयो। 61 सालमा हिमाल पारी पुगेपछि सेती पनि काली पनि प्रकाशित गर्नुभयो। सगरमाथाको आधार शिविरबाट एकदमै चर्चा पायो यो पुस्तकले।
पायो। हजुर
कतिको खुसी मिल्यो यो आफूले लेख्दै गरेको शब्दहरू समेटिएको पुस्तकले पाठकले दिएका ती सकारात्मक नकारात्मक पक्षहरू सबै हुन्छन् कमेन्टमा, कसरी लिनुहुन्छ?
होइन, धेरै खुसी लाग्छ मलाई। लाग्छ यो सगरमाथा चढ्ने अभियान त 1921मै सुरु भयो, म अङ्ग्रेजी सालमा बोल्दैछु। 1953मा सगरमाथा विजय भयो। नेपाल सरकारले 1921देखि नै एउटा सरकारी अधिकृत त्यो चढ्ने टोलीमा पठाउन थाल्यो। त्यो पठाउन थालेको अवधिलाई हेर्नुहुन्छ भने 86 वर्षपछि र सगरमाथा विजय भएको अवस्थालाई मान्नुहुन्छ भने 54 वर्षपछि नेपाल सरकारले खटाएको कुनै सम्पर्क अधिकृतले आफूलाई खटाएको ठाउँको मात्रै होइन, त्यो एरिया खुम्बु क्षेत्र जम्मै घुमेर 23 दिनको लामो भ्रमण पछाडि एउटा किताब लेख्यो र त्यही किताब हो। त्यो किताब आएपछि पाठकले के थाहा पायो भने सगरमाथा चढ्न भर्याङको प्रयोग हुन्छ भन्ने थाहा पाउनुभयो नेपाली पाठकले, र नेपालमा धेरै हिमाल छन् भन्ने थाहा पाउनुभयो, किनभने त्यो किताबभरिमा सबैतिर गरेर 500 जति हिमालको नाउँ प्रयोग भएको छ। अनि नेपाली हिमालको नाउँको पछाडि री आउँछ, खाङ आउँछ, चे आउँछ धेरै भन्ने कुरा नेपालीले थाहा पनि थिएन, भर्याङ लाउने कुरो त थाहै थिएन। अनि अर्को त्रुटि के भयो भने सबैले आपा शेर्पा आपा शेर्पा भन्ने, उहाँ आपा शेर्पा होइन, उहाँ आपा शेर्पा मात्रै हो, एपिपिए होइन, उहाँ एपिए मात्रै हो। मैले त उहाँको त पासपोर्ट हेरेको छु, नागरिकता हेरेको छु, चढेको प्रमाणपत्र दिएको छु, होइन, म त्यही जिम्मेवारीमा थिएँ।
तर त्यही किताब पहिलो संस्करण छापिँदाखेरि सबै ठाउँ मैले आपा आपा देखेपछि त्यो किताबको डिजाइन गर्ने मान्छेले जान्ने भएर फेरि त्यो त आपा लेख्नुपर्ने, आपा पो लेख्नु भएछ सरले भनेर फेरि आपा बनाइदिएछ। म आफैले लेखेको किताब सिँगै बिग्रियो पहिलो संस्करण। यस्ता यस्ता अनुभवहरू जोडिएका छन्। अहिले चाहिँ मिडियाले पनि आपा शेर्पा भन्न थालेको छ, खुसी लाग्छ,
बिस्तारै सुधार हुँदै जान्छ होला।
सुधार हुँदै जान्छ, थाहा छैन नि त।
कर्णाली आफैमा अन्धकार छ भनेर सुन्ने भन्ने गरेको पाइन्छ, तर तपाईँले त त्यो उज्यालो कर्णाली भनेर पुस्तक नै प्रकाशन गर्नुभयो।
यसमा बडो श्रद्धापूर्वक मैले शताब्दी वाङ्मय पुरुष सत्यमोहन जोशीजीको नाउँ सम्झिनु पर्ने हुन्छ। मेरो किताब निस्क्यो त्यो उज्यालो कर्णाली, उहाँले अन्तर्वार्ता दिने क्रममा भन्नुभएछ साहित्यकारको मात्रै कुरो होइन, कर्णालीलाई उज्यालो भन्ने पहिलो नेपाली जन्मियो।
हो।
र यो प्रतीक ढकाल भन्ने मान्छे चाहिँ अरू नपुगेको ठाउँमा गएर देखेर घुमेर अरूलाई जानकारी दिने मान्छे हो। नेपालभित्रैबाट सगरमाथा सिँगै देखिने ठाउँ छ भन्ने लेख्ने पनि त्यही हो। अब अहिले त्यहाँ ग्रुप चल्छ, ट्रेकिङ चल्छ, कतिजनालाई रोजगारी भयो के भयो। अब यसले कर्णाली उज्यालो भन्यो, सम्भावना पनि देखायो, यसो यसो गर्दाखेरि हुन्छ भनेर तिनले प्रष्ट खाका दिएका छन् त्यहाँ। त्यसले गर्दा अब कर्णालीका उज्यालो दिन सुरु भयो भनेर त उहाँले इन्टरभ्यू नै दिनुभएको छ। मलाई एकजना साथीले क्लिप पठाइदिनु भएको थियो, अनि खुसी लाग्छ।
यो पुस्तकले कस्तो सन्देश दिन्छ?
यो पुस्तकले दिने सन्देश भनेको त नि अचम्मको कुरो छ। कर्णालीमा अहिले हामीले जुन बाहिरबाट देख्दाखेरि दुःख, शोक, भोग देख्छौँ नि, विकटता देख्छौँ नि, त्यो चाहिँ हाम्रो व्यवस्थापन मिलाउन नसकेको कारणले हो, स्रोतको कमीले होइन।
विकट छ, हो,
कर्णालीमा 8वटा ज भनेर मैले भन्छु, जल, जमिन, जङ्गल, जडीबुटी, जलस्रोत, यस्ता यी 8वटा ज मैले त्यो किताबभित्रै भनेको छु। त्यसको उचित व्यवस्थापन गर्न सकेको दिन कर्णालीको प्रश्न होइन, सिङ्गो नेपाललाई पाल्न सक्ने हैसियत एउटै प्रदेशमा छ, कर्णालीमै छ।
उज्यालो हुन्छ, कर्णालीमै छ।
कर्णाली त सिङ्गै नेपालको धरती मुनिको अभिलेख हो, त्यो नकुदिएको हिरा हो। त्यहाँ नहुने कुरा त केही पनि छैन। जनशक्ति, जराजुरी, जङ्गल होइन, यो जम्मै अष्ट ज भने नि मैले 8वटा, यो 8वटा जको उपयोग गर्न सकेको दिन। तर हामी कसरी झाट्ट मूल्याङ्कन गरिदिन्छौँ? गर्न नसक्ने हामी, उपयोग गर्न नसक्ने हामी, जनशक्ति मुलुकभित्र होल्ड गर्न नसक्ने हामी, जलस्रोत उपयोग गर्न नसक्ने हामी, जमिनको उपयोग गर्न नसक्ने हामी, त्यहाँ त जडीबुटी जराजुरी उपयोग गर्न नसक्ने हामी, अनि भन्छौँ कर्णाली दुःख छ,
कर्णाली विकट छ, अभाव छ।
कर्णाली विकट छ। कर्णाली विकट त तपाईँले बाटो नबनाइदिएर भएको हो नि, कर्णालीले दुःख त तपाईँले केयर नगरेर भएको हो नि त, होइन?
हो
त्यसैले त्यो सुन्दर हिरा हो, नकुदिएको हिरा हो। कुनै बित्तिकै कर्णालीले त सिँगै जान्छ, तर दुःखको कुरो फेरि के छ, त्यही कर्णालीकै मान्छेले चाहिँ हाम्रो बारेमा यस्तो उज्यालो भनिएको छ भनेर पढ्दैनन्। पठन संस्कृतिको कमी छ त्यहाँ।
हो हो।
मैले त्यहाँ प्रष्टै भनेको छु, जुन ठाउँमा कालिका र मालिकालाई सबभन्दा बढी सम्मान गरिन्छ, त्यहाँका सर्वोच्च देवीहरू, एकदम आस्थाका सर्वोच्च ठाउँहरू भनेको कालिका र मालिका, र त्यही ठाउँमा बालिकालाई अपमान गरिन्छ। यो तपाईँले गर्न मिल्दैन भनेर त्यो त्यहीँ नै लेखाएको छु। त्यही आजको बालिका भोलि तपाईँको कालिका हुने मान्छे हो, मालिका हुने मान्छे हो, बडी मालिका, छोटी मालिका, खेसमाली मालिका। अब लोकसङ्गीतको कुरा गर्नुहुन्छ भने कुनै गाउँ होला जहाँ धुम्रपानको पुरै विरोध गर्छ गाउँले? लोक भाकामा छ, 200 वर्षभन्दा पुरानो इतिहास छ। कहीँ यस्तो ठाउँ होला जहाँ मान्छे मर्दाखेरि इन्द्रलाई थर्काउँछ, हे इन्द्र यो गाउँबाट फलानु मान्छे आउँदैछ, उनलाई सुनको ओढ्ने ओछ्याउनुमा सुनकै ऐसनी सुनकै बैसनी सुनैके जगतकन धार, अनि उसको नाउँ भने इन्द्रसेन राजा सुनैके सङ्गाड। हामी त्यहाँ त क्या क्या रुन्छौँ, तर त्यहाँ त मर्नुलाई इन्द्रसँग चुनौती खेल्ने दिन गरौँ। यति धनी यस्तो संस्कृति कर्णालीमा मात्रै छ।
तर उच्च ओहदामा रहनेहरूको ध्यान पुग्नु पर्यो त्यहाँ, कर्णाली उज्यालो बनाउनलाई बुझ्नु पर्यो।
पढ्नु पर्यो, बुझ्नु पर्यो। अब तपाईँ विचार गर्नुहोस्, एउटा सरकार भनौँ न, मैले कसैलाई अन्यथा भने होइन, एउटा मन्त्री छ, एकछिन हेर्नुहोस्, त्यसको बिहानदेखि बेलुकासम्म को भेट हुन्छ? हामी जस्तो मान्छे त पुग्दैन त्यहाँ। त्यहाँ त के हुन्छ भने बिचौलिया, जग्गा दलाल, ठेकेदार, कमिसन एजेन्ट, कोनि के गर्ने, सुन तस्कर के, बिहानदेखि बेलुकासम्म नसुतुन्जेल जब तिनै मान्छेको मात्रै सङ्गत छ भने तपाईँ असल मान्छे भए पनि त्यहाँ गएर केही पनि गर्न सक्नुहुन्न।
हुँदैन, उहाँ त आफ्ना निकट हो,
कति बेला सोच्ने, एकछिन विचार गर्नुहोस्, नेपालको मन्त्रीले कति बेला सोध्छ, कहिले छ उसलाई मौका?
समय नै छैन उहाँसँग।
समय नै छैन र कहिल्यै गतिलो मान्छेबाट घेरेकै छैन, सबै फटाले घेरिएको मान्छे गौतम बुद्धै गएर कुर्सीमा बसे पनि केही गर्न सकिने परिस्थिति हुँदैन अहिले त्यहाँ।
त्यो भएकाले गर्दा उहाँहरूलाई जानकारी होस् भनेर पनि लेखेको हो। फुर्सदमा भएपछि त पढ्नु होला नि त।
हो,
विशेष गरेर कर्णालीको संसद, कर्णाली प्रदेशको संसदले त पढ्नु पऱ्यो, पाठ्यक्रममा राख्नु पऱ्यो, विद्यार्थीहरूलाई पढाउनु पऱ्यो।
पर्यो।
त्यो पनि कसले लेखेको? सुदूर पूर्व झापामा हुर्केको मान्छेले कर्णालीलाई उज्यालो भन्दैछ, जबकि कर्णालीवासी आफैले हामी दुखी छौँ भन्दैछ। म भन्दैछु तपाईँ सुखी हुनुहुन्छ।
हो,
यो बाहिरको मैलो, जस्तो मैले अहिले बहिनीलाई तपाईँ कहीँ फोहोर ठाउँमा गएर आउनु हो भने त धुलो मैलो त लाग्छ नि।
अवश्य पनि।
सुस्मी एकदम फोहोरी मान्छे हो भनेर परिभाषित गर्न मिल्दैन नि। नुहाउने बित्तिकै तपाईँ ठिक हुनुहुन्छ नि।
हो,
कर्णालीमा भएको पनि त्यही हो। मैले त्यहाँ भनेको छु, लालटिनको सिसामा लागेको दाग हो, त्यो सिसा पुछ्ने बित्तिकै लालटिन चम्किहाल्छ।
सफा भइहाल्छ।
त्यही हो, सिसा पुछ्न बाँकी लालटिन हो कर्णाली।
मिठो जवाफ दिनुभयो। बाल साहित्यमा पनि कलम चलाउनुहुन्छ।
पहिलोचोटि
हाम्रै राम्रा हिमाल पनि प्रकाशित गरिसक्नु भएको छ।
यो के भयो भने नि, हिमाल भनेको नेपालको सम्पत्ति। मैले अघि पनि अलिअलि त्यो प्रसङ्ग गरेँ। हिमाल भनेको नेपालको सम्पत्ति, नेपाल धरतीमा कहिल्यै सेकेन्ड नहुने विषय हिमाल मात्रै हो। यो संसारमा नेपालले चारवटा कुराले मात्रै चिनिन्छ, यी अरू त सबै हामीले फुलबुट्टा भर्न मिलाउनलाई भन्ने कुरा हो। पहिलो कुरो संसारमा नेपाल चिनाउने भनेको हिमाल, सगरमाथाको कारणले। दोस्रो बुद्ध। बुद्ध अब चिनाउँछन्, बुद्धले चिनाउँछन्, तर संसारमा त क्रिस्चियनहरूको सङ्ख्या पनि धेरै छ नि, मुसलमानहरूको सङ्ख्या पनि धेरै छ नि।
हो,
नाम सुनेको हुन पनि सक्छ, नसुनेको हुन पनि सक्छ। अब बुद्धको दर्शनबारे थाहा हुने नहुने त झन् परको कुरो हो। त्यसैले बुद्ध दोस्रो परिचय हुन हाम्रो। पहिलो परिचय हाम्रो हिमाल सगरमाथा, दोस्रो परिचय।
हिमाल नै हो।
तेस्रो गोर्खा। गोर्खा सैनिकले जुन बहादुरी विश्वयुद्धमा देखाए, अहिले पनि त ब्रुनाईको सुल्तान र बेलायतको महारानीको सुरक्षा दस्ता त गोर्खालीहरूकै छ नि। फकल्यान्डमा गएर पनि लड्ने त गोर्खाली नै हो नि, गोर्खा। अनि चौथो परिचय भनेको शेर्पा नै हो। तपाईँ विदेशमा जानुहोस्, I'm from Nepal भनेर भन्नुहोस्, उसले शेर्पा हो भनेर सोधिहाल्छ। उसलाई अरू पनि छन् यहाँ भन्ने थाहै छैन, किनभने शेर्पा हिमालसँग जोडिएर अन्तर्राष्ट्रिय परिचय हो हाम्रो त्यो।
हो,
अनि त्यो सम्पत्ति नै नेपालीले चिनेनन्, माथिल्ला मान्छेले त चिनेनन्, कमसेकम अबका बच्चाहरूले चाहिँ चिनन्। जस्तो हजुरबाले चर्चाको खेत कति हो भन्ने कुरा मैले थाहा पाएँ भनेन, त्यसको लाल पूर्जा बनाउन जान्छु, कित्ता काट गर्छु, बाटो खोल्छु, घडेरी बनाउँछु, म धनी हुन्छु। तर मैले हजुरबाले जोडेको सम्पत्ति नै चिनिनँ भने म गरिब हुन्छु। त्यसरी नै यो भूगोलले जोडिदिएको सम्पत्ति 1792वटा हिमाल भनेको it's not a joke.
चिन्नु पर्यो।
त्यही भएर त्यो सानो क्लासको नानीहरूले पनि जानुन् भनेर यो 4 क्लासको बच्चाहरूको उमेरलाई, 10 वर्षतिरको उमेरको बच्चाहरूलाई ध्यानमा राखेर लेखेको किताब हो। र यो सफल हुन्छ भन्ने मलाई थाहा भइसक्यो। मैले मेरो नातिलाई पढ्न दिएँ, मेरो नातिले अहिले 50वटा हिमालको नाउँ भन्न सक्छ। म दावाका साथ भन्छु, सरकारमा बस्ने कसै मान्छेले पनि 50वटा हिमालको नाउँ भन्न सक्दैन जुन मेरो नातिले भन्छ। किनभने यो गीत गाएर भन्ने हो, गीत गाएर भन्ने भइसकेपछि उसलाई सजिलो हुन्छ।
हो, सजिलो पनि भयो।
हो
तपाईँले आफ्ना कृतिहरूमा हिमाली जीवनको वास्तविकता प्रस्तुत गर्नुहुन्छ, तर पर्यटन प्रवर्धनका लागि कहिलेकाहीँ अतिरञ्जित विवरण लेख्ने दबाब महसुस गर्न पाउनु भएको छ?
हजुर, त्यस्तो हुँदै हुँदैन। हिमाल आफैमा यस्तो विचित्र सम्पदा हो। त्यो हिमाल जस्तो छ त्यस्तो त मैले 100मा 1 अंश आएर लेख्छु। त्यो बेला मेरो भित्र परामा भनेको भित्र बत्तीमा मुटुमा ढिपिक्क बत्ती बल्ने ठाउँको अनुभूति कहाँ अक्षरले लेख्न सक्छ? त्यो लेख्ने कहाँ शब्द हुन्छ? परा
आफूले देखेको, आफूले भोगेको अनि महसुस गरेको कुरा जस्ताको तस्तै ल्याएर पुस्तकमा लेख्नुहुन्छ कि मिलाएर लेख्नु पर्यो?
सकिँदैन। मैले जे मन अनुभव गर्छु त्यो अनुभव मैले 100 चिज मेरो चेतनामा आयो भने मुस्किलले एउटा दुईटा कृतिमा आउँछ। हिमाल चिजै यस्तो, त्यसैले यसलाई चढाइ बढाइ गर्नै पर्दैन। त्यही भएर मैले पछि नाम दिएको हरेक हिमाल छुरी बोकेको सुन्दरी हो।
जे
सुन्दर पनि उस्तै, खतरनाक पनि उस्तै।
हिमाल आफैमा सुन्दर छ।
सुन्दर पनि छ, खतरनाक पनि छ। तपाईँ जान्नु भएन भने हिमाल भनेको यहाँ जाँदा जस्तो जोन क्रकरले लेखे नि त इन्टु थिन एयर, पातलो हावामा, होइन? त्यहाँ त काठमाडौँको मान्छेलाई लगेर सिधै हिँड्दै गएर हामी किन 7 दिन लगाएर बानी लगाएर जान्छौँ त? अब धेरै मान्छेलाई थाहा छैन, तपाईँले सोधिहाल्नुभयो भनौँ। जस्तो हामी लुक्ला गयौँ, अब लुक्लाबाट हामी हिँड्दै हिँड्दै पहिलो बास हामी मोन्जोमा, जोरसल्लेमा अथवा फाक्दिङमा कतै बस्यौँ। त्यस पछाडि हामी जान्छौँ तेङबोचे।
तेङबोचेबाट एक दिनभरि हिँडेर हामी नाम्चे पुग्छौँ, हामी नाम्चे पुग्छौँ पहिले। नाम्चेबाट एक दिन हिँडेर तेङबोचे पुग्छौँ, तेङबोचेबाट अर्को दिन हिँडेर हामी पाङबोचे पुग्छौँ, पाङबोचेबाट अर्को दिन हिँडेर हामी दिङबोचे पुग्छौँ, दिङबोचेबाट एक दिन हिँडेर हामी फेरिचे पुग्छौँ, फेरिचेबाट एक दिन हिँडेर हामी लोबुचे पुग्छौँ, लोबुचेबाट अर्को दिन हामी कालापत्थर या सगरमाथाको आधार। किन 7 दिन लगाएको त? त्यो 7 दिन होइन, 7 दिन किन लगाएको भने एक्लाइमेटाइज हुँदै गएको, त्यहाँको पातलो हावामा सास फेर्ने बानी लाग्दै गएको, फोक्सोलाई अभ्यस्त गर्दै गएको।
7 दिनमा पनि सबै सकिँदैन।
फर्केर आउँदाखेरि त एकै दिनमा आइहालिन्छ नि। एभरेस्ट म्याराथन सुन्नु भएको छ नि, कसले जित्छन् नि राईहरू, धावकहरूले 5 घन्टा 7 घन्टामा जितिराखेका हुन्छन् नि। एभरेस्ट बेस क्याम्पबाट नाम्चेतिर दौडिँदा त ओह्रालो पऱ्यो, केही पनि डराउनु परेन, तर जाँदाखेरि त एकदम आफूलाई बचाउँदै जानुपर्छ। त्यही भएर त्यस्तो ठाउँमा गएर के ढाँट्नुपर्छ जहाँ धरतीको सर्वोच्च सत्ता छ, सत्य नै सत्यको सत्ता छ, जसको सुन्दरतालाई यहाँ आएर भन्न त सकिँदैन, अब त्यहाँ के चढाइ बढाइ हुन्छ?
लेख्न कसरी सकिन्छ?
झुट हिमालको सङ्गत र झुटको खेती त मेल खाने कुरै होइनन्।
गरिँदैन र हुँदैन पनि। तपाईँ नियात्रा समाज नेपालका पूर्व अध्यक्ष पनि हुनुभयो, अहिले पर्वतीय साहित्य समाजका अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
यी संस्थाले हिमाल लेखकलाई केही सहयोग गरेको छ?
यी संस्थाहरू भनेका हामी लेखक साहित्यकारहरू जोडिएर गर्ने कुराहरू हो। अब यो नियात्रा समाज नेपालको अध्यक्ष भएको बेला चाहिँ मैले नेपाल सरकारसँग 5 लाख रुपियाँ अनुदान मागेर उहाँहरूले पनि दिनुभयो। म पनि सरकारबाटै निस्केको मान्छे भएकोले गर्दा दिनुभयो। अनि दिइसकेपछि नेपाली नियात्रा साहित्यको एउटा साङ्गोपाङ्ग नेपाली प्रतिनिधि नियात्रा भन्ने एउटा ठुलो यो स्मारिका साइज A4 साइजको झन्डै झन्डै 840 पेजको किताब छ। त्यसमा चाहिँ नेपाली नियात्रा साहित्य सुरुदेखि अहिलेसम्म कसरी आइपुगेको छ भनेर त्यसको एउटा बृहत अध्ययन गरियो, एउटा महत्त्वपूर्ण काम। त्यो चाहिँ सबै नियात्राकारहरू सामेल हुने ठाउँ भयो। अनि हामीले सोच्यौँ हिमाल त हाम्रो विशेष पहिचान हो, यो भौगोलिक विशिष्टता, यो वैशिष्ट्य हाम्रो पहिचान हो, नम्बर 1 पहिचान हो भन्ने कुरामा अडिग हुँदै अनि फेरि अब हामीले हिमाल मात्रै लेख्ने लेखकहरूको बिचमा समेट्ने गरी अनि पर्वतीय साहित्य समाज बनाएको हो।
हिमाल लेखकलाई समेटेर। नियात्रा विधामा योगदान पुर्याउने स्रष्टाहरूलाई प्रदान गर्ने गरी प्रतीक ढकाल नियात्रा सौरभ नामक पुरस्कार स्थापना पनि गर्नुभयो। नेपालका दिग्गज स्रष्टाहरूलाई पुरस्कार वितरण पनि गर्नुभयो। डाक्टर तारानाथ शर्मा, सत्यमोहन जोशी लगायत दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर हजुर
पुरस्कार वितरण गर्दै गर्दा राजनीति चलखेल हुन्छ, आफ्ना निकट व्यक्तित्वहरूलाई दिइने गरिन्छ भन्ने सुनिन्छ हामीले।
हजुर।
तपाईँहरूमा त्यस्तो अहिलेसम्म छ या छैन?
यस्तो छ, अब यो पुरस्कारका संस्थाहरू पनि धेरै छन्, पाएका मान्छेहरू पनि धेरै छन्।
हो, धेरै छन्।
साहित्यकारले पाएको भन्ने हामीले नाउँ नसुने साहित्यकारहरू परेको पनि देखिएकै छ।
छ।
त्यसैले यो सबै कुरालाई नकार्न मिल्दैन। तर मैले चाहिँ पुरस्कार किन राखेको भने यो पुरस्कार चाहिँ प्रतीक ढकाल नियात्रा सौरभ हो, तर यो कोष व्यवस्थापन चाहिँ जयन्ता पवित्र ढकाल स्मृति कोषले गर्छ। जयन्ता भनेको मलाई हुर्काउने मेरी आमा, मेरी हजुरआमा। आमा त मैले 9 वर्षमै गुमाएको हो, त्यसैले आमा चाहिँ पवित्र, आमाको अभावमा पनि मलाई हुर्काएको हजुरआमाले हो। त्यसले गर्दा उहाँहरूको स्मृति कोष हो यो। अब राजनीति हुन्छ कि हुँदैन भन्ने कुरा गर्दै गयो भनेदेखि त पाएका मान्छेहरूको नामै हेर्नुहोस् न। 75 सालमा हामीले यो कोष स्थापना गऱ्यौँ, अक्षय कोष स्थापना गऱ्यौँ।
हो।
76 सालमा हामीले डाक्टर तारानाथ शर्मा जो नियात्राका, नेपाली नियात्राका सर्वोच्च चुली नै हुनुहुन्छ, उहाँलाई दियो। सत्यमोहन जोशीजी उहाँ नियात्राकार हुनुहुन्थ्यो, उहाँले 10-11 सालमा गरेको नियात्रा न्युजिल्यान्ड पुग्ने पहिलो नेपाली हो। 49 सालमा किताब छापियो। उहाँलाई त समयले पर्खिँदैन नि। त्यो न्युजिल्यान्ड पुग्ने पहिलो नेपाली उहाँलाई पाइयो। भुवनहरि सिग्देलले पाइरहनु भएको छ, डाक्टर के अरे घनश्याम राज कणिकालले पाउँदै हुनुहुन्छ, देवीचन्द्र श्रेष्ठले पाउँदै हुनुहुन्छ।
देवीचन्द्र श्रेष्ठ।
अब नेपाल र भारतमा दुवैतर्फ नेपाली भाषा त चल्छ, नेपाली साहित्यकार त्यता पनि हुँदै हुनुहुन्छ। 82 सालको पुरस्कार सलोन कार्थकले पाउँदै हुनुहुन्छ, घोषणा भइसकेको छ। उहाँ चाहिँ नियात्रै लेखेर भारतीय एकाडेमी पुरस्कार विजेता हुनुहुन्छ। त्यसैले हामी कहाँ त्यस्तो होइन, उहाँहरू केमा भोट हाल्नुहुन्छ हामी कहिल्यै सोध्दैनौँ, हामी त्यो पनि खोज्दैनौँ। हामी व्यक्तित्व र कृतित्वलाई हेरेरै दिने हो।
प्रविधिको विकाससँगै साहित्यमा आएको परिवर्तनलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो परिवर्तनलाई त हेर्ने भन्दा पनि आत्मसातै गर्नु पर्यो। हिजो पसिनै पसिना भएको हातले नोट प्याडमा नोट गर्दै गइन्थ्यो भने आज मोबाइलमा रेकर्ड गर्दै गइन्छ, होइन? अनि हिजो सामान्य क्यामेराले फोटो खिचिन्थ्यो, भनेदेखि आज हाइटेक मोबाइल लिएर गइन्छ, त्यसैको फोटो खिचिन्छ होइन। त्यसैले यसले त बनाउँछ नि। हिमालको आरोहण नै सजिलो भयो नि। पहिले डोरीको मद्दतबाट जानु पर्थ्यो भने आज जुमर छ, जुमर जो तल खस्नै दिँदैन, माथि मात्रै लान्छ। आर्टिफिसियल अक्सिजन छ, अब जुत्तामा क्राम्पुन छ होइन। यस्तै 90 डिग्रीको ठाडो भित्तोमा टेको काट्दै जाने हो, टेको काट्ने प्रविधि छ। मान्छेले पत्तो लगाए कि हिउँले पनि नट बोल्ट लिन्छ। म आफै पनि टेको काट्न सक्छु, नट बोल्ट। पहिले त्यो बोल्ट फिक्स गर्ने, त्यसमा डोरी बाँध्ने, अनि ठ्याक्कै डाले घाँस काट्न गए जस्तै, तपाईँ गुल्मीको मान्छे थाहा छँदैछ नि, डाले घाँस काट्न गए जस्तै टेको काट्ने, त्यो टेकोमाथि पनि जुत्तामा दुईवटा दाँत हुन्छ, त्यो दाँत फुक्क पार्ने, त्यति दुईवटा दाँत हिउँभित्र पसेको भरमा हाम्रो वजन धान्छ, अनि क्रमशः माथि चढ्दै जाने, शेर्पाले त्यसरी बाटो बनाउने, अनि अरू पैसा तिरेका आरोहीहरू चढ्दै जाने, विदेशीहरू। त्यस्तो हो। प्रविधिले त आत्मसात गर्नै पर्यो, सहजीकरण गर्यो।
प्रविधिले सहजीकरण गरिदिएको छ।
त्यही भएर तेन्जिङ नोर्गेहरूले, एडमन्ड हिलारीले चढेको सगरमाथा र हिजो आज चढिएको सगरमाथाको चढाइ उस्तै होइन। त्यो सक्कली चढाइ हो, यो प्राविधिक चढाइ हो यो अहिलेको चाहिँ।
फरक छ। यो अहिले
अब अहिले त तपाईँले देखिरहनु भएको छ, एरिक वाइनमायर भन्ने मान्छे दृष्टिविहीन थिए, उनले सगरमाथा चढे, शेर्पा सहयोगीहरूले मद्दत गरे त हो।
डिजिटल युगमा परिवर्तन भयो।
थोमस विटाकर भन्ने मान्छेले चढे, हरिबहादुर पुन्जी चढ्नुभयो, दुइटै खुट्टा काटिएको मान्छे नेपाली नै होइन।
हो।
हाम्रो मिनबहादुर शेरचन चढ्नुभयो 76 वर्षको उमेरमा, 75 वर्षमा जापानिज उचिरो मिउरा चढेको थिए, तिनलाई जित्न 76 वर्षमा म चढ्नुभयो, मेरो रेकर्ड बिगारिदियो भनेर फेरि उचिरो मिउरा 80 वर्षमा चढ्नुभयो, मिनबहादुरजी बित्नुभयो।
प्रविधिले सहजीकरण गरिदिएको छ, सबैलाई सहज बनाइदिएको छ।
सहजीकरण गरेछ। हजुर,
अब भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो। विश्रामपछि पुनः आउनेछौँ, हामीसँगै रहनुहोला।
के तपाईँ जापानिज भाषा अध्ययन गर्न चाहनुहुन्छ वा जापान उच्च शिक्षाका लागि जान चाहनुहुन्छ?
जापानिज भाषा कहाँ पढ्ने र जापान कसरी जाने भन्ने चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता हटाउनुहोस्,
हामी तपाईँको सेवामा उपस्थित छौँ।
मात्र लोगस एक्सप्रेसलाई सम्झनुहोस्। दैनिक रूपमा कक्षा सञ्चालन हुने, तपाईँको आफ्नो समय अनुसार अध्ययन गर्न पाइने, जापानमा मन परेको युनिभर्सिटी रोज्न पाइने, उपत्यकाकै भरपर्दो विश्वासिलो र उत्कृष्ट कन्सल्टेन्सी लोगस एक्सप्रेस, कमलपोखरी, काठमाडौँ। सम्पर्क फोन नम्बर 015917833।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237779।
School लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा हिमाल लेखक प्रतीक ढकालजीसँग हिमालका कुरा, साहित्यका कुरा गरिरहेका छौँ। कार्यक्रमलाई निरन्तरता दिने क्रममा साहित्यले समाज परिवर्तनमा कस्तो भूमिका खेल्छ?
धेरै ठुलो भूमिका खेल्छ नि। परिवर्तन भएको देखिरहनु भएको छ नि। हिजो हिमाल लेख्ने म एक्लै थिएँ होइन, हिजो हिमाल लेख्ने एक्लै थिएँ, हिमाल लेखिएको थियो मभन्दा पहिले पनि, तर कसरी लेखिएको थियो?
हो।
मुक्तिनाथ गएको यात्रा लेखिएको थियो, गोसाइकुण्ड गएको यात्रा लेखेको थियो, मानसरोवर गएको यात्रा लेखिएको थियो, तीर्थसँग जोडेर लेखिएको थियो। तर म आएपछि के भयो, पर्यटनकै माध्यमबाट, जस्तो कहीँ कहीँ देवी देवता, हिमाल सबै देवी देवता हुन्, त्यही भएर सगरमाथालाई तिब्बती भाषामा भनिन्छ चोमोलाङमा।
नितान्त हिमालसँग सम्बन्धित।
चोमोलाङमा भनेकै देवताकी आमा भनेको।
हो।
हिमाललाई भनिन्छ खुम्बिला, खुम्बिला भनेको इष्ट देवता, जसको अनुष्ठान गरेपछि काम सफल हुन्छ भन्ने मानिन्छ। तपाईँको इष्ट देवतालाई स्मरण गर्नुहोस् भन्दाखेरि शेर्पा संस्कृतिले गर्ने भनेको खुम्बिलालाई त हो नि। खुम्बिला भन्ने हिमालै छ, जबकि सबै हिमाल खुम्बिला हुन्। हिमालको नाउँहरू त अचम्म छ त, हामीले याद गरेको हुँदैन। जस्तो कतिपय हिमालको नाउँहरू चेबाट टुङ्गिन्छ, जस्तो बरुन चे, चोला चे, इम्जा चे, ताओ चे, थेङकाङबो चे, है, सार चे, सार चे, टुकु चे, तुप चे, नुप चे, यस्तो हिमाल हुन्छ होइन हिमालको नाउँहरू। फेरि री हुन्छ, भेमदाङ री, ड्रागमोरपारी, चोटारी, छोटारी, यस्तो रिहरू पनि हुन्छ। खाङ, यालुङ खाङ 8505 मिटर अग्लो हिमाल छ नेपालमा। यालुङ खाङ, तार्के खाङ, तारेक खाङ, खाङसार खाङ, यस्तो खाङहरू धेरै, 200-300 200-300 होला नि यो री, चे र खाङ भएको। यो त नेपालीले थाहै छैन नि, धेरैले थाहा छैन।
हो, धेरैलाई थाहा छैन यो कुरा। साहित्यिक यात्रामा सम्झन लायक कुनै विशेष घटना छ तपाईँको?
साहित्यिक यात्रामा अब यस्तो हुन्छ, यो के हुन्छ भने नि, प्राय सम्झना लायकै हुन्छन् घटनाहरू। सम्झना लायकै लायक धेरै घटना भएपछि के हुन्छन्, केही केही कुराहरू बिर्सिँदै जान्छन् होइन।
हो,
त्यो धेरै राम्रै राम्रोको बिचमा पनि त
केही राम्रो बिर्सिन्छ।
केही राम्रै बिर्सिने पनि राम्रै हो। साहित्यिक यात्रामा यसो हुन्छ, यो हार्ने ठाउँ होइन, यो जित्ने ठाउँ हो। साहित्य भन्ने बित्तिकै अक्षरको पूजा हो। अक्षर भनेको कस्तो, जो क्षय हुँदैन, जो नाश हुँदैन, जो क्षय छैन, त्यो अक्षर हो। अनि अक्षरको साधना गर्ने मान्छे हेर्नुहोस् त, हामीले मोतीरामलाई सम्झिराखेका छौँ, भानुभक्तलाई सम्झिराखेका छौँ, देवकोटा बितेर कहाँ पुग्नुभयो सम्झिराखेका छौँ। किन त अक्षरको साधना गर्दाखेरि हुन्छ। अब त्यहाँभित्र अलिअलि सानो चित्त भएका मान्छेहरू हुन्छन्, के हुन्छन्, तपाईँले भन्नुहुन्छ एउटाले पुरस्कार पायो भने अर्कोले चित्त दुखाएर बसिराखेका हुन्छ। अब त्यस्तो त हुन्छ, तैपनि अब हामीले ठुलो छाती राखेर यो अगाडि जानुपर्छ।
अगाडि बढ्नुपर्छ।
यो त्यो जस्तै भयो भनेदेखि त काम लागेन नि त।
हो नि।
त्यसैले आफूले इग्नोर गर्नुपर्छ कति कुराहरू।
नयाँ पुस्ताका साहित्यकारलाई तपाईँको सन्देश के छ?
अहिले चाहिँ यो सामाजिक सञ्जालले गर्दाखेरि नि यो पछिल्लो पुस्ताका भाइ बहिनीहरूले के गर्नु भने पढ्नै छोड्नुभयो। फेसबुकमा एउटा कविता लेख्ने अनि आफ्नै साथीहरूले वा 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 गरिदिने, यो फेसबुकले वा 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 गरेको भने अनि फेरि मैले त्यहाँ पोस्ट गरेर देखिनस्, कमेन्ट किन नगरेको, तँलाई अनफ्रेन्ड गरिदिउँ भनेर यस्तो यस्तो खालको एकदम नराम्रो।
कमेन्ट आइहाल्छ।
यो फेसबुकले बनाएर कवि पनि भइँदैन, निबन्धकार पनि भइँदैन, कुनै साहित्यकार भइँदैन। तपाईँले पढ्नुपर्छ। र मैले सबैभन्दा देखेको कमजोरी, सुनिरहेको साथीहरूले चित्त पनि दुखाउनु होला, उहाँ कविता लेख्नुहुन्छ तर खोज्यो भने घरमा 50वटा कविताको किताब भेटिँदैन। म कविता लेख्दिनँ, तर अहिले पनि तपाईँ गएर मेरो घरमा भेट्नुभयो भने 200भन्दा बढी त कविताको किताब होला। म उपन्यासकार होइन, म उपन्यास लेख्दिनँ, तर गर्नुभयो भने सजिलै 1000 उपन्यास मेरो घरमा भेटिन्छन्। पढ्नु त पऱ्यो नि, व्यापक म पढ्नु पऱ्यो, त्यो त इनपुट हो नि।
लेख्नको लागि पहिला पढ्नु पर्यो। हो हो।
त्यो इनपुटै नदिकन तपाईँ कसरी आउटपुट निकाल्नुहुन्छ? जब तपाईँको किताबमा तपाईँको गुनासो र गथासो, तिमी फुल र म चन्द्रमा कुनै के जति बाहेक केही पनि छैन भने किताब त पैसा हालेर किन्ने हो नि मान्छेले। अनि तिम्रो गुनासो मात्रै पढ्नको लागि मान्छेले पैसा हाल्छ? किताब किनिसके जस्तो केही पाउनु पर्यो, मनोरञ्जन हुनु पर्यो, ज्ञान हुनु पर्यो, आहा यो हो नि कुरो, दुई लाइन भए पनि त्यो मान्छेको दिमागमा आउनु पर्यो। त्यसैले मेरो आग्रह के छ भने नयाँ पुस्ताका भाइ बहिनीहरू, अहिले पुरानै पुस्ताका पनि फुर्सदमा लेख्न थालेका मान्छेहरू, गजल विधा नियात्रा विधा धेरै बिग्रिराखेको छ अहिले। कविता त यसै बिग्रेको छ उहिलेदेखि नै। के छ भने अध्ययन बिनाको मान्छेहरूले लेखिदिने, त्यो त कागज नाश भयो नि, अन्तिममा त रुखै मारियो नि, वातावरण विनाश भयो नि। अब छोराछोरी सबैको अमेरिका छन्, अस्ट्रेलिया छन्, जापान छन्, जर्मनी छन्। अब तिनीहरूले नाति नातिनी हुर्किने बेलामा बाबाआमालाई बोलाए। अब के ठान्छन् हाम्रो धेरै साथीहरूले भने 3-4 लाखको टिकट काटिसकियो, अमेरिका गएकै हो, अब किन यो खेर फाल्नु त, लेख्नु पर्यो भनेर लेखिन्छ। अनि 10 कपी पनि बिक्दैन। त तपाईँ नियात्रै नै लेख्ने हो भनेदेखि त तपाईँको घरमा त कमसेकम 200वटा किताब त नियात्राको त हुनु पर्यो नि, विभिन्न प्रविधिहरू हुनु पर्यो नि। यी अहिले नै छ, त्यही प्रतिनिधि नियात्रा लिएर जानुहोस् न। त्यो 1000-1200को एउटा किताबले तपाईँलाई सिङ्गो दर्शन दिन्छ। सुरुमा कस्तो नियात्रा सुरु भयो, गगनी राजको नियात्रा के थियो, र अन्तिममा आएर त्यो किताबमा सङ्ग्रह भएको सबभन्दा सानो 21-22 वर्षकी सानी नानी आस्था भट्टराईको सत्यमोहन जोशीदेखि आस्था भट्टराईसम्म आइपुग्दा के भयो, गगनी राजदेखि आस्था भट्टराईसम्म आइपुग्दा के भयो। अब अहिले त व्यापारिक जस्तो जीवालाई हेर्नुहोस्, जीवाजी व्यापारिक मान्छे हो, संसार घुम्नु भएको छ, एन्टार्क्टिका लिएर आउनु भएको छ, एन्टार्क्टिकाबाट थाहा हुन्छ नि, सरसर्ती संसार हेर्नुहोस्, सबै ग्लिम्सहरू देखिन्छ। त्यसरी नै तारनाथलाई पढ्नुहोस्, अर्कोलाई पढ्नुहोस्, नियात्रामा युवराज नायकहरूलाई पढ्नुहोस्, होइन। अनि यसरी पढेपछि पो तपाईँलाई शैली थाहा हुन्छ, पद्धति थाहा हुन्छ, कुरो थाहा हुन्छ, म यसरी भिन्न हुन सक्छु भन्ने कुरो थाहा हुन्छ, के हुन्छ। पढ्नु नै नभएपछि त अनि पो लेख्न सकिन्छ त।
अनि बल्ल लेख्न सकिन्छ। किताबको कुरा निकालिहाल्नुभयो तपाईँले, मैले एउटा प्रश्न जोडेँ।
हजुर हजुर
किताब किनेर पढ्नुपर्छ भन्दै गर्दा साहित्यकारहरू धेरैबाट सुनेको छु क्या, किताब प्रकाशन हुन्छ तर मागेर काम चलाउने प्रवृत्ति बढ्दो छ भन्नुहुन्छ।
अँ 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 र तिनै मान्छे चाहिँ लेखेर कहीँ पनि पुग्दैन। फेरि यो सुन्न तितो सुनिन्छ, किताब किनेर पढ्ने हो।
हो
किनेर पढेपछि किताब किन्नु भनेको पनि धेरै मान्छेलाई थाहा छैन। किताब किन्नु भनेको आफूमाथि लगानी गर्नु हो। जस्तो तपाईँले आज पसलमा जानुहुन्छ, भोक लागेपछि खाजा खानुहुन्छ, खाजाको त भुक्तान गर्नुहुन्छ नि, त्यो तपाईँले आफूमाथि स्वस्थ हुन, निरोगी रहन गरेको लगानी हो नि।
हो
हामी फलफुल किन्छौँ, हामी माछा मासु किन्छौँ, हामी दाल चामल किन्छौँ, आफूमाथि लगानी गर्छौँ नि, घरबाट तिर्छौँ, आफूमाथि लगानी गर्छौँ, गाडीमा तेल हाल्छौँ, त्यो लगानी हो नि। त्यस्तै किताब किन्नु भनेको, किताबमा खर्च भएको पैसा भनेको तपाईँको बुद्धिमाथिको लगानी हो, तपाईँले आफूमाथि लगानी। अब त्यो किताब किनेको किताब पढ्नुहुन्छ र सकेसम्म त्यो किताबबाट बढी लिन खोज्नुहुन्छ।
हो,
अनि किताब किन्दाखेरि तपाईँले त झारपात त किन्नुहुन्न, तपाईँले ठहराएको किन्नुहुन्छ।
छानेर हो।
त्यसो म त किताब अब तपाईँले देख्नुहुन्छ नि, आफै पैसा तिर्यो, छाप्यो अनि झोला बोक्यो, बाँड्दै हिँड्यो। तपाईँले त्यस्तो ठाउँमा केही लेखकहरूलाई भेट्नुहुन्छ। जस्तो मेरो पनि सबै किताबहरू व्यावसायिक प्रकाशकबाट छापिएका छन्। मैले तपाईँलाई कुनै किताब उपहार दिनु भनेको मैले चाहिँ किनेर ल्याएर दिनु हो। त्यसैले किनेर ल्याएर त बाँडिँदैन नि।
भनेपछि तपाईँका पुस्तक कसैले मागिसक्नु भएको छैन आजसम्म, मागेर लैजानु भएको छ,
होइन, यसो मैले आफूले सम्मान जाहेर गर्नलाई दिन्छु।
त्यो फरक रह्यो।
जस्तो यसो हुन्छ, मैले 8-10 वटा किताब किनेर ल्याएर राख्छु आफ्नै पनि, किनभने मलाई त प्रकाशकले त सर्टेन कपीभन्दा दिँदैन। जस्तो साझा प्रकाशनले मेरो 3टा किताब छापेको छ, त्यसले त एउटा संस्करण जम्मा 7 कपी दिन्छ, तर मैले त्यो 7 कपी बाँडिसकेपछि त घरमा त राख्नु पऱ्यो नि, अर्को 10 कपी त मैले किनेर लिएर आउँछु नि।
दिँदैन। हो हो।
त्यो 10 कपी मेरो किताब किन्न जाँदाखेरि त 2-4 हजारको त अरूको पनि किताब किनेर लिएर आउँछु नि। त्यसो भएकोले गर्दा किताबमाथि लगानी नै गर्ने हो, आफूमाथि लगानी गर्ने हो, किताब किनेर पढ्ने हो।
तपाईँको विचारमा साहित्य के रहेछ?
अनुभूति, भोगाईको अभिव्यक्ति। मेरो भोगाईको अभिव्यक्तिले जब समाजलाई कल्याण गर्छ त्यो साहित्य हुन्छ। त्यही भएर सहितस्य भाव इति साहित्य भन्छन् नि, हितसहितको भावना। जस्तो मैले यही सगरमाथाको आधार शिविरबाट भन्ने किताबमा हेर्नुहोस् त, तपाईँलाई सिधा लहरमा हिँड्न सक्नुहुन्न, डोरी टाँगे जस्तो बाटोमा हिँड्न सक्नुहुन्न, पछाडि कक्रक्क समातेको छ तपाईँलाई, सिभियर हेडेक भएको भएछ तपाईँलाई, दिशा पिसाब क्लियर भइरहेको छैन भने तपाईँलाई लेक लागेको छ, फर्किनुहोस्, एक रात त्यहीँ बास बस्नुहोस्। तपाईँ हिमाल चढ्न नसक्ने, फेदीमा जान नसक्ने मान्छे होइन, तर जिद्दी गरेर नजानुहोस्, मर्न सकिन्छ। अब त्यो साहित्यिक भएकोले गर्दा मैले त्यो विवरण त दिएको छैन। मैले के भन्छु त्यही किताबमा, मैले सामान्य औषधिहरू लिइसकेको छु, सन्चो पनि बोकेको छु, बाम पनि बोकेको छु, मेरो टाउको दुखेको छैन, अलिअलि भोक कमी भएको हो उचाइ लागेपछि, तर म सोझो सरल रेखामा हिँड्न सक्छु, मलाई लेक लागेको छैन। त पाठकले के थाहा पायो? त्यस्तै त्यस्तै हुँदाखेरि उसलाई पनि लेक लागेको छैन। त्यसको विपरीत भएको छ भने तपाईँ त्योभन्दा उँभो नजानुहोस्, फर्किनुहोस् भनेको।
नजानुहोस्, फर्किनुहोस्।
त्यही भएर त्यो त हित चिताएर, अर्काको हित चिताएर लेख्ने हो। मैले हिमाल किन लेख्थेँ अघि तपाईँले सुरुमा भन्नुभयो नि, जहाँ बिहान उठ्दा चाँदी जस्तो सेतो लौरो भएर धारो जमेको छ, त्यो त धेरै मान्छेले देखेको छैन। ल त्यो त पहाडको बस्तीमा पनि देखेको होला अरे। जस्ता पाताको खोचबाट, खोल्सीबाट झरेको शीत जमिनमा खस्नुभन्दा त्यहीँ जम्न सजिलो भएर, छिटो भएर जब रेशमको धागो जस्तो बिहान हल्लिराखेको हुन्छ भने त्यो त एकैछिनमा बेलाउँछ नि।
हो
त्यो चिज त आम नेपालीले देखाएको छैन नि। अनि त्यही देखाउनलाई खिच्ने हो, लिएर आउने हो। पाँच पोखरीमा, पाँच पोखरी पोखरी हो, तर म हिँडेर तरेँ र त्यहीबाट मैले थाहा पाएँ सगरमाथा सिँगै देखिने ठाउँ छ। नत्र भने त सगरमाथा हेर्न त मान्छे काला पत्थर मात्रै जान्थे नि। चोला पासको थाप्लोमा हुँदाखेरि मैले थाहा पाएँ त्यहाँ चाहिँ अप टु the West कम्मरसम्मको सगरमाथा देखिन्छ। एउटा ब्रिटिसरले के भन्नु, तिमी लेखक रहेछौ, हिमाल खोज्दै हिँड्दा रहेछौ, तिमी पाँच पोखरी जाऊ न गोकियोभन्दा माथि भन्नाले चोयो हिमालको फेदीतिर, त्यहाँ जाऊ न, सिँगै सगरमाथा देखिने ठाउँ छ नेपालभित्रैबाट भन्यो। उसले भन्यो एउटा ब्रिटिसहरूले सिकायो, म गएँ, हो रहेछ। मौसमले पनि साथ दियो, एउटा धमिलो फोटोसम्म खिच्न सक्यो, थोरै मिस्ट्री थियो, खिच्यो ल्याइयो। अहिले ग्रुप चलिरहेको छ, अर्गनाइज ट्रेक चलिरहेको छ।
हो,
हेर्नुहोस् त कतिजना मान्छेलाई रोजगारी भयो, कतिवटा टुरिस्ट 2-4 दिन थपिने अल्मलिने परिस्थिति बन्यो। मुलुककै हित, पर्यटन साहित्यले त पर्यटकै ल्याएर मुलुकलाई धनी बनाउन खोजिरहेको छ नि। यो देशको सरकारले हिमाल चिनेको दिन यो देश कति हो कति धनी हुन्छ। तपाईँ विचार गर्नुहोस्, 3 लाख जनसङ्ख्या भएको आइसल्यान्ड भन्ने देशमा 15 लाख टुरिस्ट आउँछन्। एउटा नागरिकको भागमा 5वटा टुरिस्ट परेको दिन त्यसले खर्च गरेको $100 मात्रै रहेछ भने $500 त्यसको भागमा पऱ्यो। सरकार भन्छ एउटा टुरिस्ट आयो भने 13 जना मान्छेले रोजगारी पाउँछन्। मैले गनेर हेरेको छु एक एक त्यो एउटा टुरिस्ट आइदियो भने कमसेकम 22 जना मान्छेको रोजगारी हुन्छ। सङ्ग्रहालय हेर्न जान्छ, टिकट बेच्छ, कायाकिङ हुन्छ, राफ्टिङ हुन्छ, ट्रेकिङ हुन्छ, माउन्टेनियरिङ हुन्छ, कति छन् हेर्नुहोस् त। लोकनृत्य हेर्छ, होटलमा जान्छ, ट्याक्सी ड्राइभरबाट उसले सुरु गर्छ, अर्ग्यानिक अन्डा खान्छ, साग खान्छ, माछा मासु प्रयोग गर्छ, लोकनृत्य हेर्छ। एउटा टुरिस्टलाई अल्झाउन सक्नु भनेको थोरै हो। र तपाईँले टुरिस्ट बोलाउन सक्ने ठाउँ भनेको नेपालको हिमाल।
हिमाल हो।
तपाईँले के भन्नु पर्यो, टप 10 हिमाल संसारका टप 10 हिमाल, विश्व पर्वतारोहण सङ्घले भनेका टप 10 हिमाल मध्ये दोस्रो र नवौँ बाहेक सबै हामीसँग छन्। त्यही विश्व पर्वतारोहण सङ्घले भन्छ 8000 मिटर माथिका संसारमा हिमाल 14वटा छन्। त्यसले भन्छ 14वटा मध्ये 8वटा नेपालमा छन्। तर त्यसलाई के भन्नु पर्थ्यो, 8000 मिटर माथिका हिमाल संसारमा 20वटा छन्, त्यो 20वटा मध्ये नेपालमा 14वटा छन्। गन्न छुटाएको 6वटा नेपालमै छन्, तर सरकारलाई नै थाहा छैन गन्न छुटाइदिएको छ भन्ने। भनेको दिन पो हुन्छ। तपाईँ छक्क पर्नुहुन्छ, चोयु भन्ने विश्वको छैटौँ अग्लो हिमाल हो। अहिलेसम्म नेपालबाट 13 जनाले चढेको छन्, जबकि सगरमाथा चढ्ने 5000 नागिसके। किन? त्यहाँ एउटा प्राविधिक समस्या छ, त्यो सरकारले बुझ्दैन। चिनको सुरक्षा चौकी छेउमै छ, त्यो चढ्नका लागि अलिकति 500 मिटर जति चिनतिर छिर्नुपर्छ, त्यहाँ जान दिँदैन। नेपालबाट गएको टोलीले अनुमति पाउँदैन। भनेको के, 70-80 टोली हरेक वर्ष आउँछन्, चिनतिरबाट चढ्छन्, त्यो पैसा त चिनलाई भयो नि। तर त्यस्तै हेर्नुहोस् त, मकालु चढ्न चिनतिरबाट जुन टोली आउँछ, हाम्रो साझा हिमाल उनीहरू सिमानामा पर्ने, 2 किलोमिटर नेपालभित्र पसेर मात्रै चढ्ने बाटो भेटिन्छ। नेपालको चौकी छैन, उनीहरू आउँछन्। यो कुरो मैले चिनको पर्यटन मन्त्रीसँग भने, उहाँले के भन्नुभयो, तपाईँले भनेर त भएन नि, तपाईँको परराष्ट्र मन्त्रालयले भन्नु पर्यो नि भने। परराष्ट्र मन्त्रालयमा म 10 चोटि धाएँ, कसैलाई पनि यो कुरो बुझाउनै सकिँदैन।
तपाईँ स्वयं सरकारी निकायमा हुनुहुन्थ्यो,
त म त फेरि विदेशसँग वार्ता गर्ने निकायमा त थिइनँ नि त, म त पर्यटन मन्त्रालयमा थिएँ।
तर आफ्नो आवाज त्यो ठाउँसम्म पुर्याउन त सक्नुहुन्थ्यो,
मैले होइन चिनको पर्यटन मन्त्रीसँग भेटेर कुरा गरेँ त त्यहाँभन्दा के कुरा गर्ने? उहाँले के भन्नुभयो, तपाईँको परराष्ट्र मन्त्रालयबाट आउनु पर्यो नि यो कुरो त।
यहाँबाट गएन?
अर्कोमा बुझाउनै सकिएन, न मन्त्रीले कुरो बुझ्छन्, न सचिवले कुरो बुझ्छन्, न सहसचिवले कुरो बुझ्छन्। यिनीहरूलाई हिमाल हाम्रो सम्पत्ति हो भन्ने नै थाहा छैन,
सरकारी निकायको ध्यान छैन हिमालतिर।
हिमालमै छँदै छैन। अब त्यो कर्मचारी रहेछ भने लोकसेवा पढ्ने बेला अलिअलि पढ्यो होला। अब अरू त यो पार्टीका झोलामा अंशबन्डामा परेका राजदूतलाई त 10वटा हिमालको नाउँ भन्न नसक्ने, 5वटा बुद्ध नचिन्ने राजदूत छन्, अनि तिनीहरूले के नेपालको प्रचार गर्छन् र यहाँ टुरिस्ट आउँछन्? छक्क पर्ने कुरा त यहाँ पो छ त। यो हिमाल चिनेको दिन हामी धनी हुन्छौँ भनेर मैले त्यसै भन्न थालेँ हो त।
हो।
22 वर्ष भएछ मैले यो जलवायु परिवर्तनको कारणले हिमाल पग्लिँदैछन् र हामी खतरामा छौँ भनेको। आज एन्टोनियो गुटेरेस राष्ट्रसङ्घको महासचिव आउनुभयो, उहाँले भनेपछि अनि सबै जान्ने भएर जलवायु परिवर्तन भन्दा मेरो सुरुको किताबमा हेर्नुहोस् त 22 वर्ष भएछ। अनि राष्ट्रसङ्घको महासचिव आउनुभयो, 4 दिन नेपाल बस्नुभयो, कहाँ कहाँ जानुभयो? सगरमाथाको बेस क्याम्प जानुभयो, कास्कीभन्दा माथि ट्रेकिङमा जानुभयो, लुम्बिनी जानुभयो र दरबार स्क्वायर हेर्नुभयो। नेपाल के रहेछ? त्यो राष्ट्रसङ्घको महासचिवबाट पनि त हाम्रो सरकारले सिके हुने हो नि। 4 दिन बसेका मान्छे कहाँ कहाँ जाँदो रहेछ? हिमाललाई माने, बुद्धलाई माने, पदयात्रालाई माने र प्राचीन कलालाई माने भनेको के रहेछ हाम्रो सम्पत्ति? प्रकृति र संस्कृति। पर्यटन मन्त्रालयमा हुँदा मैले बनाएको नारै यही थियो, हाम्रो सम्पत्ति दुईटा थोप्लो, संस्कृति र प्रकृति।
उच्च ओहदामा हुने जो अहिले नेपाल सरकारको उच्च ओहदामा हुनुहुन्छ, पर्यटन क्षेत्रमा हुनुहुन्छ विशेष त, उहाँले यो अन्तर्वार्ता हेर्न जरुर छ, हेर्नै पर्छ।
अहिलेको पर्यटन मन्त्री चाहिँ सिक्ने खालको मान्छे हुनुहुन्छ। मैले नेपालमा यस्तो पर्यटन मन्त्री देखेकै थिएन। अहिले जो बद्री पाण्डेजी हुनुहुन्छ, नेपालको इतिहासमा मैले पहिलोचोटि एउटा यस्तो पर्यटन मन्त्री देखेँ, भेटिराखेको छु। हिमाल सम्बन्धी केही कुरो पर्दा फेरि फ्याट्टै फोन गरेर सोध्ने, के गर्ने दाइ यो कुरो के हो भनेर सोध्नुहुन्छ। मैले यस्तो पर्यटन मन्त्री अहिलेसम्म देखेकै थिएन। मेरै साथीहरू पर्यटन मन्त्री भए, मेरै भाइहरू पर्यटन मन्त्री भए, तर त्यो कुर्सीमा बस्ने बित्तिकै सर्वज्ञ, यो देशको सबभन्दा जान्ने उनै भइगए। छक्क पर्छु म। तर एक दिन त आउँछ उज्यालो, कहिलेसम्म घाम छेकिन्छ र? हिमाल हाम्रो सम्पत्ति हो भनेर सबैले गीत गाउनु पर्ने दिन आउँछ। त्यही भएर त्यो बच्चाको किताब मैले लेखेको।
त्यो दिनको हामी पर्खाइमा छौँ। तपाईँलाई म एउटा प्रश्न सोध्छु, साहित्यिक सफलता र व्यक्तिगत सन्तुष्टि मध्ये रोज्नै परे के रोज्नुहुन्छ?
साहित्यिक सफलताकै कारणले व्यक्तिगत सन्तुष्टि पाइन्छ नि त, त्यसैले त रोज्नै परेन नि।
त्यसैले साहित्यिक सफलता नै रोज्नुहुन्छ।
साहित्यमा अगाडि राम्रो भयो भनेदेखि त व्यक्तिगत सन्तुष्टि भइहाल्यो नि।
तपाईँका अब भावी योजनाहरू के के छन् छोटकरीमा बताइदिनुहोस्।
लेख्ने नै हो। म 76 जिल्ला इन्टेन्सिभली घुमिसकेको छु। हुम्ला बाँकी छ मेरो। त्यो हुम्ला म एक महिना जति जान्छु, सबभन्दा दुर्गम गाउँमा जान्छु, कथा खोज्छु, मौका पऱ्यो भने त्यतैबाट मानसरोवर जान्छु। मेरो सोचाइ हो होइन। अब उमेरले स्वास्थ्यले पनि साथ दिनु पर्यो। तपाईँको अगाडि म यसरी बसेर कुरा गरिरहँदाखेरि त म त 66 वर्षको मान्छे बोलिराखेको छु नि त यहाँ। त्यो कारणले गर्दाखेरि अब समयले साथ दियो भने त्यो कुरा गर्छु म। एउटा जिल्ला बाँकी त छोड्दिनँ, सकेँ भने एक महिनै बस्छु, नसके भने पनि 10-12 दिन भए पनि बस्छु।
फर्केर आउनुहुन्छ।
आउँछु।
सकेसम्म तपाईँको यात्रा सफल बनोस्, हुम्लाको यात्रा, त्यसपछि फेरि यसरी नै हामी भलाकुसारी गर्ने त्यो अवसर मिलोस्। हुम्लाको विषयमा पनि कुराकानी गर्नेछौँ। तपाईँलाई एउटा पुनः प्रश्न सोध्छु, नेपाली साहित्यका प्रख्यात नियात्राकारका रूपमा परिचित हुनुहुन्छ, सँगै लोकसेवा प्रशिक्षक पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
एउटा रोज्नु पर्दा कुन रोज्नुहुन्छ? लेखन क्षेत्र रोज्नुहुन्छ या प्रशिक्षक क्षेत्र?
लोकसेवामा पढाउने भनेको बेरोजगारी घटाउन सरकारलाई नै सघाएको हो। किनभने सेक्सन अफिसर हुन जान्छु, उपसचिव हुन्छु, सहसचिव हुन्छु भन्ने मान्छेहरूलाई हामीले जानेको कुरो पढाइदिएपछि त्यो मान्छे सफल हुन्छ। अब यो त चिरस्थायी कुरो होइन। लोकसेवामा प्रशिक्षक को को थिए भनेर त नाम अमर हुने कुरो त होइन।
होइन।
अक्षर पूजा गरिसकेपछि मान्छे अमरतातर्फ जान्छ। यो त व्यावसायिक कुरो हो, एकछिनको कुरो हो। पसल चलुन्जेल पसल खोल्ने हो, पसल चल्न छोड्यो भने अथवा पसले साहुले बोलाउनु छोड्यो भनेदेखि त जान छोड्ने हो नि त। मेरो लेखन त म कसैले सोधेर भएको होइन, लेखन मेरो आन्तरिक ऊर्जा हो भने प्रशिक्षकको रूपमा त तपाईँ साहित्यकार मात्र होइन, तपाईँ त विश्वव्यापीकरण, उदारीकरण, सामाजिक समस्या, विकासल इस्यु, इथिकल इस्यु पनि पढाउने मान्छे हो तपाईँ। तपाईँ त नेपाल सरकारको सहसचिव भएर चाहिँ 10 वर्ष सेवा गरेको, 30 वर्ष सिंहदरबारभित्र बसेका मान्छे हो नि। एलडिओ भएको, सिडिओ भएको, कार्यकारी प्रमुख भएको, मन्त्रालयको सहसचिव, विभागीय प्रमुख, महानिर्देशक सबै भएको मान्छे तपाईँ। तपाईँले जानेको कुरो भनिदिनुहोस् न भन्दाखेरि गएको मात्रै हो त्यहाँ त, होइन? अब उहाँहरूले बोलाउनु छोडेको दिन त हामी त्यहाँ जान पनि छोड्छौँ, तर लेखन त उहाँहरूले स्वीकार भएको होइन।
हो, लेखन नै रोज्नुहुन्छ।
त्यसले गर्दाखेरि निरन्तर लेखन यही हो नि। म यो शाश्वत सत्य, त्यो आर्थिक सत्य
हो, त्यसैले लेखन क्षेत्र रोज्नुहुन्छ।
लेखन हो।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई भन्न मन लागेको र मैले सोध्न छुटेका केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
यो अवसरको लागि धन्यवाद। म त आम दर्शक श्रोता सबै तपाईँहरू जो जो हुनुहुन्छ तपाईँहरूसँग हात जोडेरै मेरो अनुरोध चाहिँ के हो भने हिमाल हाम्रो सम्पत्ति हो, यसलाई चिनिदिनुहोस्। बीबीसीले धेरै वर्ष पहिले संसारभरि एउटा मत सर्वेक्षण गरेको थियो, मर्नुभन्दा अगाडि जीवनमा एकपटक भए पनि कहाँ पुग्न चाहनुहुन्छ भनेर संसारभरिका पर्यटकहरूलाई सोधेको थियो। त्यो रिजल्ट चाहिँ 20 golden destinations of the world भनेर बीबीसीको वेबसाइटमा प्रकाशित छ। अहिले छ छैन थाहा छैन, मैले हेरे बेला छ। त्यसमा के भनेको छ भने पहिलो डेस्टिनेसन मान्छेको जेरुसलम हुँदो रहेछ। जेरुसलम जहाँ ज्यूको, इस्लामको, क्रिस्चियनको देउता जन्मेको विश्वास गरिने। दोस्रो गन्तव्य हुँदो रहेछ मान्छेको, जुवाडेहरू पनि धेरै रहेछन् संसारमा, लस भेगास पुग्न चाहन्छु भन्दा रहेछन्। त्यसको पछाडि एउटा जुवा पनि होला। अर्को कुरो त्यो मरुभूमिमा बसाइएको एउटा विचित्र सहर त हो नि त। 3 नम्बरमा संसारभरिका मान्छेले भनेका छन् म मर्नुभन्दा अगाडि एकचोटि सगरमाथाको फेदीमा पुग्न चाहन्छु। त्यो 20वटा डेस्टिनेसनमा 12 नम्बरमा छ म एकचोटि अन्नपूर्ण परिक्रमा गर्न चाहन्छु। 20वटामा दोहोरिएको नेपालको मात्रै हो। 3 नम्बरमा सगरमाथा, 12 नम्बरमा अन्नपूर्ण। तपाईँ यस्तो देशमा जन्मेको मान्छे, 1792वटा हिमाल भएको देशको मान्छे, आफूले पनि जान्नुहोस्, नभए पनि छोराछोरीलाई सिकाउनुहोस्, बुझ्नुहोस्, देश चिन्नुहोस्। हामी धनी हुन कुनै नेताको भाषणले काम गर्नेवाला छैन। छोरा छोरीलाई, बुहारीलाई, छोरीलाई खाडी निर्यात गरेर पनि केही हुनेवाला छैन। यो सम्पत्ति चिनेको दिन हामी उद्यमशील भएको दिन देशमाथि जान्छ। सबभन्दा सोझो सम्भावना देखिएको हिमालको मार्केटिङ। हिमालको मार्केटिङ गर्न देश चिनेको राजदूतबाट सुरु गर्नुपर्छ, पार्टीका झोलेबाट यो हुँदैन। 10वटा हिमालको नाउँ पनि नजान्ने राजदूतले कसरी टुरिस्ट पठाउँछ भन्नुहोस् त। त्यही भएर यो अहिलेको किताब सारा कामदारको हातमा पुर्याउन सकियो भने के हुन्छ? उसले अरबी, फारसी, के अरे उर्दू, हिब्रू जे जे सिकेर भए पनि तपाईँको देशमा सम्मान छ र म यहाँ श्रम गर्न आएको छु, तपाईँहरू जस्तो धनी मान्छे घुम्न जाने त हाम्रै सुन्दर देश हो भनेर एउटा हिमालको फोटो देखाइदियो र मध्यपूर्वको एउटा मान्छे घुम्न आयो र अघि मैले भने जस्तो रेशमी धागो देख्यो भने के हुन्छ? उसले त पुरा मुहल्ला उठाएर लिएर आउँछ अर्को पालि त। यसरी सुरु हुन्छ। त्यही भएर यो विदेशमा जाने कामदारहरूलाई प्रशिक्षण भन्ने एउटा नाउँ पुर्याउने, एउटा बिरालो बाँध्ने यहाँ पनि छ परम्परा। ती हरेक दिन 1500 मान्छे उडिरहेका छन्। यी मान्छेसँग 1 घन्टा मेरो भेट गराइदेऊ न, 1 घन्टा यी हरेक दिन म बरु पैसा छैन भने नदेऊ, 1 घन्टा मलाई भेट गराइदेऊ। तिमी कति सम्पन्न र कति सक्षम मुलुकबाट गएको, श्रम गर्ने ठाउँ नपाएर मात्रै गएको, सुन्दर देशबाट गएको भनेर त्यो मान्छेलाई किन चोरै चोर छन्, फटै फटा छन्, धुवाँ धुलो मैलो भ्रष्टाचार भन्ने किन? म संसारको सबैभन्दा सुन्दर देशबाट आएको मान्छे हो भन्दै जाओस् न, बुलन्द छाती लिएर जाओस्, पसिना त बगाउनै छ, काम त गर्नै छ। उसले आफ्नो सुपरभाइजरलाई भनोस्, ए फोटो देखाओस् हाम्रा हिमाल आउँछ, एक दिन आउँछ। मैले मेरो बियोन्ड the Himalayas भन्ने किताब बोकेर यहाँ म 2 वर्ष इमिग्रेसनको चिफ भएर बसेँ। 2टा टुरिस्ट हातमा त्यो किताब बोकेर आएको देखाएको छु।
तपाईँकै पुस्तक
मेरै किताब, जब कि म त्यसलाई चिन्दिनँ, त्यसले मै लेखक हो भन्ने उसलाई थाहा छैन।
थाहा छैन,
2 वर्ष बस्दाखेरि जम्मा 2जना मान्छे विश्व बजारमा किताब जाँदा केही त हुँदो रहेछ नि, होइन? त्यसो भएकोले गर्दा यी 34-35 लाख मान्छे जो छन् नि, सकली राजदूत यिनलाई बनाउनुपर्छ। त्यही भएर होइन, त्यही भएर मेरो त भनाइ नै के छ भने रोजगारीका लागि विदेश जाने, रोजगारीका लागि विदेश जाने प्रत्येक नेपालीका हातमा नेपालमा पर्यटन प्रवर्धन गर्ने एउटा किताब साथमा हिमालको फोटो भएको किताब, त्यति हो।
पार्टीका झोलेलाई होइन।
त्यति बेचे हामीलाई पुग्छ, अरू केही चाहिँदैन। तपाईँहरूबाट मैले यही सहयोगको अपेक्षा गर्छु। यहाँहरूले मलाई सुनिदिनु भयो, धेरै धेरै नमस्कार। हेर्नु पनि भयो, सुन्नु पनि भयो। कालो कालो मान्छे, कपाल नभएको मान्छेले निकै बेर बोल्ने मौका पाएँ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार।
समय र संवादका लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, बागमती टेलिभिजनलाई पनि धन्यवाद। अब यो त प्रदेश हो, यो बागमती हाम्रो सभ्यता आदि सभ्यता मात्रै होइन, यिनैको महान नामबाट प्रदेश पनि भएको छ, टेलिभिजन पनि भएको छ। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद।
धन्यवाद सर। कार्यक्रम स्रष्टा र साहित्यको आजको श्रृङ्खलामा अतिथिसँग साहित्यिक भलाकुसारी गर्दा गर्दै समयले नेटो काटेको पत्तै भएन। हाम्रो कार्यक्रममा आएर अमूल्य समय दिई आफ्ना विचारहरू राखिदिनु भएकोमा हिमाल लेखक प्रतीक ढकालजीलाई विशेष धन्यवाद। तपाईहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको श्रृङ्खलाबाट प्रस्तोता सुस्मी कणेल ओजेल पर्सु। बागमती टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।